हेलो नमस्कार सम्पूर्णमा, अन्यसम्निका नमस्कार। मैले चाहिँ फेरि पनि इपिएस स्किल टेस्ट सम्बन्धी चाहिँ फेरि तपाईहरुको जिज्ञासा धेरै रह्यो, त्यही भएर तपाईहरुको जिज्ञासा मेटाउनको लागि तपाईहरुले गर्नुभएको कमेन्टको चाहिँ म रिप्लाई दिनको लागि चाहिँ यो भिडियो लिएर आएको छु है। तपाईहरुले गर्नुभएको कमेन्टको म रिप्लाई दिनेछु। युजर भन्ने नाम छ, उहाँको नाम चाहिँ युजर राख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने चेक गरेको एडमिट कार्ड त छैन त अनि भन्नुभएको छ है। तपाईले हेर्न जान्नु भएन होला, त्यो चेक गरेको भन्नाले त्यो जुन तपाईको इपिएस एक्जाम दिन जाँदाखेरि चाहिँ हाम्रो त्यो तल चेक गरेको थियो नि, इपिएस एक्जाम दिन जाँदा भैँसेपाटीमा चेक गरेको जुन त्यो हाम्रो एउटा छाप लगाएको हुन्छ क्या, त्यो चाहिँ तपाईँले लिएर जानुपर्ने है। त्यो हो तपाईँको चेक गरेको एडमिट कार्ड भनेको है, तपाईँ नझुकिनु होला। कमेन्ट लिँदैछु राई सुमीको। राई सुमीले लेख्नुहुन्छ युजफुल भिडियोको लागि thank you so much भन्नुभएको छ। हस् धन्यवाद है। तपाईहरुलाई चाहिँ केही सहयोग हेल्प पुग्यो भने चाहिँ म खुसी हुनेछु पक्कै पनि। अनि मेरो एउटा क्वेसन, इन्टरभ्यू दिन जाँदा जेन्ट्स प्यान्ट लगाएर जाँदा हुन्छ कि नै गर्ल्सले भन्नुभएको छ है। यस्तो जिन्स प्यान्ट नै लगाउँदा नि तपाईँलाई हुने केही होइन, तपाईँले लगाउन पाउनुहुन्छ। तर अब जिन्स प्यान्ट पनि अहिलेको धेरै स्टाइलको हुन्छन् नि त होइन, धेरै अब आफ्नो स्टाइलको धेरै बजारमा निक्लेका ती अनेक खन्न चाहिँ लाएर नजानुहोस् कि जिन्स प्यान्ट नै पनि धेरैले लगाएर चाहिँ आउनुभएको थियो, त्यस्तो समस्या पर्दैन होइन। त्यसमा तपाईँले जे होस् कोरियन साउलाई चाहिँ तपाईँले इम्प्रेस पार्ने खालको ड्रेस लगाउँदा बेस्ट हुन्छ है। अर्को कमेन्ट लिँदैछु सिसम घिमिरेको। उहाँले लेख्नु भएको छ नट लगाउन 2 मिनेट खोल्न 1 मिनेट हो र भनेर क्वेसन गर्नुभएको छ। सिसमजी पक्कै पनि हिजो हामीले दिएको एक्जाममा चाहिँ हाम्रो चाहिँ 2 मिनेट लगाउन कस्न थियो, त्यसको प्याटर्न लेफ्टबाट थियो, 2 मिनेटमा कसिसक्नुपर्ने र ठ्याक्क हात उठाउने, त्यसपछि उनीहरूले आएर चेक गर्छ, त्यो चेक गरिसकेपछि अनि फेरि उनीहरूले सिजाक भनेर 1 मिनेटको समयभित्र आफूले खोलिसक्नुपर्ने हो। खोलेर पनि अन्तिममा मिलाएर राख्नुपर्ने थिएन, त्यत्तिकै ठ्याक ठ्याक्कै खोल्ने त्यत्तिकै छोडिदिँदा हुने खालको थियो है सिसमजी। सबैलाई यो भयो नट बोल्टु सम्बन्धी। कमेन्ट लिँदैछु म राजु दङ्गालको। राजु दङ्गालले चाहिँ लेख्नु भएको छ ब्रो नर्मल जिन्स प्यान्ट र ब्ल्याक भेस्ट र स्पोर्ट सुज लगाउँदा हुन्छ त भन्नुभएको छ है। नर्मल जिन्स प्यान्ट लगाउँदा भइहाल्छ, ब्ल्याक भेस्ट भन्नुभएको छ। ब्ल्याक भेस्ट चाहिँ अलिकति ब्ल्याक चाहिँ कोरियनहरूको तपाईँहरूलाई थाहा छँदैछ, पढ्नु भएकै छ। खमुनसेक भन्छ, खमुनसेक चाहिँ अलिकति त्यो होइन, तिनीहरूको अलिकति मरेको बेला लगाउने त्यो भन्ने पढ्नु भएको छ नि त होइन। त्यही भएर ब्ल्याक चाहिँ अलिकति उनीहरूलाई नदिँदा चाहिँ बेस्ट भन्ने चाहिँ कुरा आइरहेछ होइन। उनीहरूको लागि ब्ल्याक चाहिँ अलिकति नलगाउनु भए राम्रो हुनेछ है। स्पोर्ट्स सुज लगाउँदा एकदम राम्रो हुन्छ, स्पोर्ट्स सुज लगाएर जाँदा मजाले मिल्छ है। म अर्को कमेन्ट लिँदैछु उर्मिला मल्ल ठकुरीको। उहाँले लेख्नुहुन्छ चेक लेखेको एडमिट कार्ड हरायो, नयाँ निकालेर लगेपछि हुन्छ कि नै प्लिज भनिदिनु न भन्नुभएको छ। उर्मिला चाहिँ म के भन्न चाहन्छु भने तपाईँको त्यो हरायो भनेदेखि एकचोटि त्यस्तो समस्या त नपर्ला, पक्कै पनि त्यहाँनिर हिजो चेक गरिरहँदाखेरि हामीले पनि एडमिट कार्ड भन्दा पनि चेक भएको चाहिँ हाम्रो पासपोर्ट थियो है। पासपोर्टमा चाहिँ उनीहरूले चेक धेरै गरिरहेको थियो, एडमिट कार्डमा चाहिँ त्यति धेरै चेक गरेको मैले चाहिँ पाइनँ, तर बोक्न चाहिँ सबैले बोक्नु चाहिँ भनिरहेको थियो होइन। चेक गर्दा चाहिँ हाम्रो पासपोर्ट चेक गरिरहेको थियो। तपाईँले अर्को नयाँ निकालेर लाँदा पनि पक्कै पनि हुनु चाहिँ पर्ने हो, हुन्छ होला सायद होइन। एकचोटि तै पनि सम्बन्धित निकायमा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है, एकचोटि यस्तो यस्तो भयो भनेर चाहिँ इपिएसकै उसतिर चाहिँ एकचोटि बुझ्दा अझ राम्रो है। तपाईँले कमेन्ट लिँदैछु देवराजको। उहाँले लेख्नु भएको छ ब्रदर मैले स्किल टेस्टको तयारी पहिला 1 मन्थ अगाडि गरेको थिएँ, अब फेरि केटिएम आएर 3-4 दिन हात बसाल्नलाई कुनै इन्स्टिच्युट छैन भैँसेपाटी वरिपरि भनेर लेख्नु भएको छ। हामीले पनि 3-4 दिन भएको थियो नगरेको, हामीले उहाँ इटहरीमा हानामा गरेको हामीले स्किल टेस्टको तयारी हानामा गरिसकेपछि हामीले 3-4 दिन चाहिँ हाम्रो ग्याप रहेको थियो। हामीले पनि भैँसेपाटीमा आएर बस्यौँ, अनि त्यसपछि हामीले त्यहाँनिर वरिपरि चाहिँ छैन, अलिकति माथि एकान्त कुना आउनुपर्ने हुन्छ, एकान्त कुनामा छ होइन, त्यहाँनिर अलिकति केही पैसा तिरेपछि त्यहाँनिर गर्न पाइन्छ। तर म के भन्छु भने हामीले पनि त्यहाँ गएर गरेका थियौँ साथीहरू, मैले जस्तो भएको छु तपाईँहरूलाई पनि त्यही भन्ने हो, मैले जे अनुभव लिएको छु म त्यही भन्ने हो। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँले आफूले विचार गरेर तपाईँले डिसिजन गर्नुहोला। हामीले नि त्यहाँनिर गएर पैसा तिरेर गऱ्यौँ, तर हामीले जुन हानामा गरेका थियौँ, हामीले हाम्रो इन्स्टिच्युटमा गरेका थियौँ, त्योभन्दा धेरै फरक त्यो तरिकाले त्यहाँ चाहिँ अलिकति हार्ड अलिक अर्कै तरिकाले गरायो। अनि हामीलाई त गाह्रो भयो, उनीहरू एकैछिनमा गर्छन्, हामी त ल केही छैन यो हाम्रो त तयारी भने जस्तो हामीलाई एउटा त्यो भएको थियो। तर जहाँ त्यहाँ हामीलाई जुन तरिकाले सिकायो नि, हामी काठमाडौँमा आएर त्यहाँ गयौँ गऱ्यौँ, त्यहाँनिर त्यो तरिकाले आएन के है। त्यो तरिकाले चाहिँ हामीले स्किल टेस्ट दिँदाखेरि त्यो तरिकाले भएन, जुन हामीले सिकेकै तरिकाले चाहिँ आएको थियो। कुन इन्स्टिच्युटमा भनेर म काठमाडौँको त्यो इन्स्टिच्युटको नाम त लिन चाहन्न, त्यही पनि त्यस्तो भएको थियो। तपाईँले विचार गरेर लिनु होला है। माथि एकान्त कुनातिर छ इन्स्टिच्युट। म अर्को कमेन्ट लिन चाहन्छु, रकिङ बोइज, उहाँको युजर आइडी नेम छ। उहाँ लेख्नुहुन्छ, ब्रो ओरिएन्टेसन कति टाइम अगाडिदेखि दिन्छ भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। ओरिएन्टेसन चाहिँ कस्तो हुन्छ भने, हामीलाई चाहिँ कस्तो गराएको थियो भने, हामी 10:30 त्यहाँ पुगेका थियौँ। अनि त्यसपछि 11देखि 15 तिर चाहिँ हामीलाई भित्र छिराएको थियो, हाम्रो 12:30देखि भन्ने थियो। अनि त्यहाँ भित्र छिराइसकेपछि चाहिँ लगेर कुर्सीमा बसाल्यौँ। अनि त्यसपछि ओरिएन्टेसन क्लास दिन सुरु गर्छ। ओरिएन्टेसन चाहिँ तपाईँको ग्रुप लिडर बनाइसकेपछि भित्र तपाईँको त्यहाँ नलगुन्जेलसम्म त्यहाँनिर तपाईँलाई ओरिएन्टेसन दिने हो। लगभग झन्डै झन्डै 1 घन्टा जति चाहिँ हामीलाई ओरिएन्टेसन क्लास दिएको थियो है। ओरिएन्टेसनमा हरेक कुराहरू होइन, हरेक कुरा त्यहाँ भनेको थियो। त्यो लगभग लगभग 1 घन्टा जति हामीलाई दिएको। कमेन्ट लिन गइरहेको छु, राकेश श्रेष्ठले लेख्नुहुन्छ, ब्रो मेरो ब्याक 94 आयो, नट बोल्टु अलि बिग्रियो, अरू राम्रो गयो, पास हुन्छ होला त भन्नुभएको छ है। यस्तो हो, अब तपाईँलाई त्यहाँ ओरिएन्टेसन दिँदैखेरि पनि हामीले एकैचोटि दिएको जस्तो लाग्यो। ओरिएन्टेसन दिँदै भनेको थियो कि 250 पूर्णाङ्कको एक्जाम हो, तपाईँहरूले चाहिँ 250मा अस्तिको छ है, अहिलेको 150, 250 हो, 250मा 150 ल्याउनु भयो भने पास हुन्छ है भनेको थियो होइन तपाईँ हामीलाई। हुन चाहिँ पहिले चाहिँ हामीले 200 भन्ने जस्तो हामीले चाहिँ बुझिरहेको थियौँ, तर 250 चाहिँ कुन कुन अङ्कलाई मिलाएर भनौँ त्यो उसको ठाउँमा छ होइन, तर त्यो 150 भनेको थियो। त्यही भएर त्यो यति बिग्रिँदैमा तपाईँले डराइहाल्नु नपर्ला है, ढुक्क भएर बस्नु होला, राम्रै होस्, हामी सबैको राम्रै हो। कमेन्ट लिँदैछु यहाँ सन्तोष लामाको, उहाँले लेख्नुहुन्छ, ब्रदर लगन खेलतिर कुनै चिनेको होस्टेल थाहा छ लेख्नु भएको छ। लगन खेलतिरै चाहिँ होस्टेलहरू त्यति, होस्टेल भन्नाले होस्टेल त धेरै हुन्छ, तर जुन प्लस टूको स्टुडेन्टहरूको लागि होस्टेल हुँदो रहेछ है। हामी बाहिरबाट आउनेहरूको लागि चाहिँ इपिएसको विद्यार्थीहरूको लागि चाहिँ तल जुन भैँसेपाटीमा जतिको उपयुक्त मैले अन्त देखिनँ, त्यहाँ गएर बस्दा तपाईँलाई समस्या नहोला। म लिन चाहन्छु यहाँ लक्ष्मी चन्द हुनुहुन्छ है। लक्ष्मी चन्दले चाहिँ भन्नुभएको छ, सर सुन्नु न, अनि ह्यान्ड अनि ब्याक पावर अरूहरू इन्स्टिच्युटको भन्दा अलिक हलुका हुन्छ र तान्न सजिलो हुन्छ र भन्नुभएको छ। त्यो चाहिँ इन्स्टिच्युटमा तपाईँले कुन तरिकाको तान्नु भएको छ भन्नेमा पनि भर पर्छ। आफूले आएर मजाले पुछेर मिलाएर मजाले तान्न सकिन्छ है। त्यो आफ्नो तरिका पनि मिल्नुपर्छ है। त्यो तान्नको लागि चाहिँ तरिका मिलाएर मजाले तानियो भनेदेखि जस्तो तरिकाले तान्न पनि दिन्छ त्यहाँनिर होइन। त्यो अरू यताउता मिलाउनु दिँदैन भन्ने अनेक हल्ला नसुन्नु होला। मजाले हामीलाई चाहिँ दिएको थियो, राम्रै आएको थियो। इन्स्टिच्युटमा मैले जति ल्याइरहेको थिएँ मैले चाहिँ त्यति नै ल्याएँ है। तपाईँको पनि आउँछ, राम्रै आउँछ, नआत्तिकन गर्नु। लिन गइरहेको छु सीमाजीको, उहाँ लेख्नुहुन्छ, कलर भिजन एक दुई बिग्रे नि फेल गराउँछ र लेख्नु भएको छ। एक दुईवटा बिग्रिँदैमा त त्यस्तो फेल नगराउनु पर्ने हो होइन, तर कलर भिजनको चाहिँ नम्बर हुने भन्दा पनि कि पास कि फेल भन्ने हुन्छ भन्ने कुरा छ होइन। एक दुईवटा अब के छ त्यसको कतिमा कति चाहिँ बिग्रियो भने फेल हुने हो, कति बिग्रियो भने पास हुने हो भन्ने ठ्याक्कै हामीलाई थाहा हुँदैन, उनीहरूले के गरेको छ होइन। त्यो अनुसारले खासै त्यस्तो एक दुईवटा बिग्रिँदैमा त त्यस्तो फरक नपर्नु, अरू नपर्नु पर्ने हो, अरू राम्रो भएको छ भनेदेखि के छ त्यो अब पछि नै रिजल्ट आएपछि थाहा हुन्छ है। हस् त, धन्यवाद साथीहरू, यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो। आगामी दिनमा पनि इपिएस टपिक सम्बन्धी यस्तै यस्तै युजफुल भिडियोहरू हेर्नको लागि, नयाँ नयाँ अपडेटहरू हेर्नको लागि र जति पनि इपिएस मार्फत कोरिया जान भनेर भाषा तयारी गरिरहनु भएको छ उहाँहरूको लागि पनि बेस्ट युजफुल भिडियोहरू म लिएर आउनेछु। त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। म भिडियोहरू यस्तो तपाईँहरूको लागि सधैँ लिएर आइरहनेछु। हस्त नमस्कार, खामसामनिदा।